थ्रेसहोल्ड राख्न माग गर्दै निर्वाचन सम्बन्धी विधेयकमा सांसदहरूद्वारा संशोधन प्रस्ताव दर्ता। प्रत्यक्षतर्फ एक सिट जित्ने वा 3% मत ल्याउनेलाई मात्र समानुपातिकतर्फ सिट पाउने व्यवस्था गर्न एमालेको माग। स्थानीय तह पुनर्संरचनाका लागि तय मापदण्ड सरकारद्वारा तेस्रो पटक संशोधन। नगरपालिका र इलाकालाई थपघट गरी सीमा र संख्या तोक्ने अधिकार आयोगलाई। ठूला विद्युत आयोजनाहरू निर्माणका लागि सरकारद्वारा छुट्टै विद्युत उत्पादन कम्पनी लिमिटेडको कम्पनी संरचना स्वीकृत। आफ्नै भू उपग्रह राख्न बोलपत्र आह्वान। विद्रोही नियन्त्रित सिरियाको पूर्वी सहर एलेप्पोको पूर्वी क्षेत्र आगामी 2 महिनामा पूर्ण रूपमा ध्वस्त हुन सक्ने राष्ट्रसङ्घका विशेष दूतको भनाई। र विश्वकप फुटबलको छनौट खेलमा इटली र स्पेन बराबरीमा रोकिए, चिली इक्वेडरसँग 3-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
राजनीतिक दल सम्बन्धी विधेयकमा सांसदहरूले संशोधन दर्ता गराउँदै थ्रेसहोल्ड राख्न प्रस्ताव गरेका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकाल र सांसदहरू राजेन्द्र पाण्डे, रविन्द्र अधिकारी लगायतले राखेको संशोधनमा निर्वाचनमा प्रत्यक्षतर्फ एक सिट जितेको वा कम्तीमा 3% मत ल्याएको दलले मात्रै समानुपातिकतर्फ सिट पाउने व्यवस्था प्रस्ताव गरिएको छ। प्रमुख सचेतक ढकालले भन्नुभयो, थ्रेसहोल्ड बिना निर्वाचन व्यवस्था नै कठिन हुन्छ। कम्तीमा 3% मत पाएको वा प्रत्यक्षतर्फ एक सिट जितेको भन्ने वाक्यांशले साना दलको माग पनि सम्बोधन हुन्छ। एमालेकै सांसद रामेश्वर फुयालले भन्नुभयो, राष्ट्रिय मान्यता प्राप्त दल हुन कम्तीमा 5% मत पाएको हुनुपर्ने गरी थ्रेसहोल्ड सम्बन्धी व्यवस्था गर्न अलग्गै प्रस्ताव गरेका छौं। उहाँले संशोधन प्रस्तावमा प्रत्यक्षतर्फ कम्तीमा 3 सिट जितेको वा 5% भन्दा बढी मत ल्याएको दललाई मात्र समानुपातिक सिट दिनुपर्ने उल्लेख गर्नुभयो। निर्वाचनमा दलले पाएको मतका आधारमा राज्य कोषबाट अनुदान दिई दलहरूले चन्दा उठाउन निषेध गर्नुपर्ने पनि उहाँको प्रस्ताव छ। सत्तारूढ माओवादी केन्द्रले भने घुमाउरो भाषामा 1.5% थ्रेसहोल्ड प्रस्ताव गरेको छ। माओवादी सांसद रामनारायण बिडारीको संशोधनमा कम्तीमा 1.5% मत प्राप्त गर्ने दललाई संगठन सञ्चालनका लागि राज्य कोषबाट रकम दिने व्यवस्था प्रस्ताव गरिएको छ। उहाँले दलको केन्द्रीय समितिमा मात्र नभई पदाधिकारीमा पनि कम्तीमा 1/3 महिला हुनुपर्ने व्यवस्था प्रस्ताव गर्नुभएको छ। विधेयकमा दलको केन्द्र, प्रदेश वा स्थानीय कमिटिमा कम्तीमा 1/3 महिला हुनुपर्ने व्यवस्था छ। कंग्रेस संसदीय दलका प्रमुख सचेतक चिन्काजी श्रेष्ठले यो विधेयकबारे पार्टीका वरिष्ठ नेताहरूबीच छलफल चलिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, बिहिबार प्रारम्भिक छलफल भयो, भोलि संशोधन राख्छौं। कंग्रेस सांसद भरत कुमार शाहले 5% थ्रेसहोल्ड सहितको संशोधन प्रस्ताव बिहिबारै दर्ता गराएका हुन्। सो विषयमा आज थप छलफल हुने उहाँले बताउनुभयो। दलको चिन्ह सम्बन्धी प्रस्तावमा पनि एमाले र राप्रपा नेपालले संशोधन गरेका छन्। एमाले सांसदले तिनै तहको आवधिक निर्वाचन मिति तोक्ने अधिकार निर्वाचन आयोगलाई दिनुपर्ने संशोधन पनि दर्ता गराएको छ।
सरकारले स्थानीय तह पुनर्संरचनाका लागि दोस्रो पटक तोकेको मापदण्ड परिमार्जन गरेको छ। असोज 11 गतेको मन्त्रीपरिषद बैठकले निर्धारण गरेको मापदण्ड विपरीत बनेपछि हिजोको बैठकले सच्याएको हो। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले यसअघि तोकिएको मापदण्ड अस्पष्ट भएको र आयोगको क्षेत्राधिकारमा प्रवेश गरेको कुरा आएपछि त्यसलाई सुधार गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, मापदण्डको भाषामा सामान्य सुधार गरिएको हो। पुनर्संरचनाको मुख्य आधार भने इलाकालाई नै राखिएको छ। मन्त्रीपरिषद बैठकले हाल कायम रहेको नगरपालिका र इलाकालाई थपघट गरी सीमा र संख्या तोक्ने अधिकार आयोगसँग रहेको भन्दै मापदण्डको भाषालाई सुधार गरेको छ। मन्त्रालयका संघीय मामिला महाशाखाका प्रमुख सहसचिव हरि पौडेलले असोज 11 गतेको निर्णय परिमार्जन गरी तयार गरिएको अर्को मापदण्डबारे हिजो नै आयोगमा पत्र पठाएको जानकारी दिनुभयो। पछिल्लो निर्णयबाट भाषाको सामान्य संशोधन गरी 5 बुँदे मापदण्ड तोकिएको छ। यसअघि जिल्लामा कायम रहेका इलाकालाई मुख्य आधार लिने भनिएकोमा अहिले इलाकालाई समेत मुख्य आधार भन्ने मानिएको छ। यसअघिको पत्रमा उल्लेख नगरपालिकाको संख्या यथावत रहनेलाई सच्याएर उपयुक्तताका आधारमा भइरहेका नगरपालिकालाई यथावत वा थपघट गर्न सकिने बनाइएको छ। त्यस्तै जनसङ्ख्या र क्षेत्रफलका हिसाबले आवश्यकता अनुसार एकभन्दा बढी इलाकालाई समावेश गरी स्थानीय निकायको पुनर्संरचना गर्न सकिने पनि उल्लेख छ।
स्थानीय तह पुनर्संरचना आयोगको आग्रहपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सरुवा भइसकेका 38 जना उपसचिवको रमाना रोकेको छ। मन्त्रालयले असोज 14मा 57 जना उपसचिवको सरुवा गरेको थियो। त्यसमध्ये जिल्ला विकास समितिका प्रमुखका रूपमा रहने स्थानीय विकास अधिकारी एलडिओहरूको सरुवा निर्णय तत्काललाई कार्यान्वयन नगरिएको मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालसँग भएको भेटमा आयोगका अध्यक्ष बालानन्द पौडेलले पुनर्संरचनाको काम प्रभावित हुने भन्दै तत्काल एलडिओ सरुवा नगरिदिन आग्रह गर्नुभएको थियो। अधिकारीले भन्नुभयो, एलडिओको सरुवाले पुनर्संरचनाको काममा प्रभाव पर्ने कुरा आयोगबाट आयो, त्यसैले रवाना मात्र रोकिएको हो। तत्कालका लागि यथास्थानमै रहेर आयोगको काममा सहजीकरण गर्न भनिएको छ। आयोगले जिल्ला तहमा गठन गरेको प्राविधिक समितिको नेतृत्व एलडिओलाई दिएको छ। उनीहरूबाट धेरै काम भएको र जिल्लाको वस्तुस्थितिको राम्रो जानकारी पनि रहेकाले नयाँ मापदण्ड अनुसार काम गर्न पनि पुरानै एलडिओबाट सहज हुने आयोगको बुझाइ छ। आयोगले भदौमै एलडिओको सरुवा नगरिदिन मन्त्रालयलाई आग्रह गरेको थियो, तर वर्षमा एकचोटि सरुवा हुने भएकाले अवधि पुगेका र रिक्त स्थानमा एलडिओको सरुवा गरेको मन्त्रालयको सामान्य प्रशासन महाशाखाले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको घरमा म्याद सूचना टाँस्ने सर्वोच्च अदालतको प्रयास दोस्रो दिन पनि असफल भएको छ। सर्वोच्चबाट खटिएका तामेलदार शम्भु खत्री हिजो दिनभर कार्यालयबाट सम्पर्क विहीन भएपछि म्याद नटाँसिएको हो। बारम्बार म्याद बुझ्न नमानेपछि सर्वोच्च प्रशासन कार्कीको घरमै सूचना टाँस्ने निष्कर्षमा पुगेको थियो। गत बुधबार कार्कीको निवास रहेको वडा नम्बर 10 के सचिव सरिता राई कार्यालयमा नरहेकाले म्याद टाँस्ने काम रोकिएको थियो। अदालत स्रोतका अनुसार वडा सचिव भेटिए सचिवकै रोहबरमा र नभेटिए स्थानीयको रोहबरमा भए पनि सूचना टाँस्ने निष्कर्षमा सर्वोच्च अदालत पुगेको हो। तर तामेलीको सङ्कलन प्रति बोकेर हिँडेका खत्री हिजो दिनभर सम्पर्क बाहिर रहे। घरबाट कार्यालयका लागि निस्केका खत्रीले आफूले सूचना टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमै अनुसन्धान आयोगकै कार्यालयमा टाँस्न सकिन्छ कि भनेर त्यता लागेको उल्लेख गरेका छन्। अन्तिमपल्ट 10:15 बजे आफू कार्यालय आउनै लागेको बताएका खत्रीको त्यसपछि मोबाइल समेत स्विच अफ भएको थियो।
स्वास्थ्य मन्त्री गगन थापाले डाक्टर गोविन्द केसीलाई आमरण अनसन रोक्न आग्रह गर्नुभएको छ। स्वास्थ्य सेवा र शिक्षामा सुधारको माग गर्दै 11 दिनदेखि आमरण अनसन बसिरहेका डाक्टर केसीका माग पूरा गर्न आफू तयार रहेको भन्दै थापाले अनसन स्थगित गर्न आग्रह गर्नुभएको हो। स्वास्थ्य मन्त्रालयमा बिहिबार पत्रकार सम्मेलन गरेर मन्त्री थापाले डाक्टर केसीले अघि सारेका माग पूरा गर्न केही समय लाग्ने पनि बताउनुभयो। स्वास्थ्य क्षेत्रका विकृति हटाई संस्थागत सुधार गर्न आफू तयार रहेको उहाँको भनाइ थियो। चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठताका आधारमा डिन नियुक्त हुनुपर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने लगायतका माग राखी डाक्टर केसी अनसनमा छन्।
यसैबीच शिक्षा मन्त्री धनीराम पौडेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गराउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ऐन जारी भएपछि चिकित्सा शिक्षाको गुणस्तर, व्यावसायिकता, संस्थागत जवाफदेहिता, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गर्न सहज हुने उहाँले दावी गर्नुभयो। शिक्षा पत्रकार सञ्जालले आयोजना गरेको समारोहमा मन्त्री पौडेलले 19 बुँदे कार्ययोजना सार्वजनिक गर्दै भन्नुभयो, सातै प्रदेशमा एक एक पर्ने गरी सरकारी मेडिकल कलेज स्थापनाको काम तत्काल सुरु गरिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले 1200 मेगावाटको बुढी गण्डकी जस्ता ठूला आयोजनाहरू बनाउन छुट्टै विद्युत उत्पादन कम्पनी लिमिटेडको कम्पनी संरचना स्वीकृत गरेको छ। मन्त्रीपरिषदको हिजोको बैठकले ऊर्जा मन्त्रालयको प्रस्तावमा जनताको 29% रहने गरी विद्युत उत्पादन कम्पनी लिमिटेडको संरचना स्वीकृत गरेको ऊर्जा मन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। स्वीकृत संरचना अनुसार कम्पनीमा सरकारको 30% र जनताको 29% सेयर रहनेछ। सरकारका तर्फबाट ऊर्जा मन्त्रालयको 20, अर्थ मन्त्रालयको 5, कानून न्याय र संघीय संसदीय मामिला मन्त्रालयको 5% रहनेछ। जनताका लागि छुटाइएको 29% सेयरमध्ये सर्वसाधारणका लागि 17, आयोजना प्रभावित जिल्लाका बासिन्दाका लागि 10 र अति विपन्न परिवारका लागि 2% सेयर रहने संरचना तय गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै विद्युत प्राधिकरणको 10, कर्मचारी सञ्चय कोषको 10, नेपाल टेलिकमको 10, नागरिक लगानी कोषको 5, जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडको 4 र राष्ट्रिय बीमा संस्थानको 2% सेयर रहनेछ। कम्पनीमा सुरुमा अधिकृत पुँजी 20 अर्ब र कुल चुक्ता पुँजी 2 अर्ब रहनेछ।
सरकारले नेपालको आफ्नै भू उपग्रह सेटेलाइट राख्नका लागि बोलपत्र आह्वान गरेको छ। लामो समयदेखि नेपालले आफ्नै सेटेलाइट राख्ने चर्चा गरिए पनि पहिलो पटक सरकारले बोलपत्र मार्फत विश्वभरका इच्छुक कम्पनीलाई आशयपत्र पेश गर्न आह्वान गरेको हो। करिब 1.5 महिना अघि सूचना तथा सञ्चार मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई सेटेलाइटको प्रक्रिया अघि बढाउन जिम्मेवारी दिएपछि हिजो प्राधिकरणले आशयपत्र माग गरेको हो। प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले भन्नुभयो, हामीले सेटेलाइट राख्ने, सञ्चालन गर्ने र मर्मत सम्भार गर्ने कार्यका लागि आशयपत्र माग गरेका छौँ। इच्छुक कम्पनीले आगामी मङ्सिर 6 गतेसम्ममा आशयपत्र पेश गरिसक्नु पर्नेछ। प्राधिकरणले नेपालका लागि अन्तर्राष्ट्रिय दूरसञ्चार संस्था ITUले छुट्याइदिएको अर्बिटल स्टलमा सेटेलाइट राख्ने विषयमा सर्भे, डिजाइन, खरिद, स्थापना, सञ्चालन र मर्मत सम्भार लगायतका विषयमा छानिएको कम्पनीले नेपाल सरकारलाई सहयोग गर्नुपर्ने बोलपत्रमा उल्लेख छ। आशयपत्र पेश गर्ने मध्येबाट छोटो सूचीमा पर्नेको मात्र विस्तृत योजना माग गरिनेछ। विस्तृत योजनाका आधारमा एउटा कम्पनी छनौट गरी त्यसै मार्फत सम्पूर्ण काम अघि बढाइने प्राधिकरणको लक्ष्य रहेको छ।
नेपाल टेलिकमले 75वटै जिल्लामा GSM प्रविधि मार्फत तेस्रो पुस्ताका लागि दूरसञ्चार सेवा 3G पुर्याएको छ। कम्पनीले डोल्पाको दुनै र हुम्लाको सिमीकोटमा 3G सुरु गरेपछि 75वटै जिल्लामा यस्तो सेवा विस्तार भएको हो। कम्पनीले बुधबार दुनै र बिहिबार सिमीकोटमा 3G सेवाको सुरुवात गरेको जनाएको छ। कम्पनीले करिब 10 वर्ष अघि नै 3G सेवा सुरु गरेको भए पनि दुर्गम जिल्लामा भने सो सेवा पुग्न सकेको थिएन।
सरकारले दशैं बिदामा पनि बजार अनुगमन गर्ने भएको छ। बिदामा पनि बजार हस्तक्षेप र नियन्त्रण गर्न अनुगमन टोली तैनात राखिने आपूर्ति मन्त्रालयले जनाएको छ। आपूर्ति मन्त्री दीपक बोहराले भन्नुभयो, बिदाको मौका छोपी व्यवसायीले बढी मूल्य लिने र म्याद नागेका सामान बिक्री गर्न सक्छन्। त्यसलाई हस्तक्षेप नियन्त्रण गर्न दशैंको छुट्टीको दिनमा पनि बजार अनुगमन गर्नेछौँ। मन्त्रालयका अनुसार बिदामा अनुगमन तीव्र बनाउने सम्पूर्ण जिम्मा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागलाई निर्देशन दिइएको छ। आपूर्ति मन्त्री बोहराले भन्नुभयो, अनुगमनका लागि दुई टोली तैनात गर्न विभागलाई निर्देशन दिएका छौँ। विभागले सोही अनुगमन तीव्र पार्नेछ।
सरकारले सचिव र सहसचिवको कार्य सम्पादन मूल्याङ्कन गर्न दुईजना पूर्व सचिव रहेको समिति गठन गरेको छ। समितिमा पूर्व सचिवद्वय मधुरमण आचार्य र सुरेश मान श्रेष्ठ छन्। समितिले सचिव र सहसचिवको नेतृत्व क्षमता र कार्य सम्पादन मूल्याङ्कन गरी नियमित प्रतिवेदन बुझाउने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो।
गृहमन्त्री विमलेन्द्र निधिले निर्वाचन केन्द्रित सुरक्षामा केन्द्रित हुन प्रहरी नेतृत्वलाई निर्देशन दिनुभएको छ। 61औं प्रहरी स्थापना दिवसका अवसरमा हिजो प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उहाँले सरकारको दायित्व 3 तहको निर्वाचन रहेको जनाउँदै त्यसैमा केन्द्रित हुन निर्देशन दिनुभएको हो। निधिले भन्नुभयो, संविधान संशोधन गरी 3 तहको निर्वाचन गराउने यो सरकारको मुख्य दायित्व हो। प्रहरीले सरकारको यही प्राथमिकतालाई ध्यानमा राखेर काम गर्न आवश्यक छ।
ढोरपाटन शिकार आरक्षमा विदेशीले हेलिकप्टर प्रयोग गर्नुका साथै आफू खुसी शिकार गर्ने गरेको भेटिएको छ। ढोरपाटन शिकार आरक्षका प्रमुख संरक्षण अधिकृत अनराज बरालले नाउर र झारलको शिकार गर्ने अनुमति पाएका कम्पनीले आरक्षसँग सम्पर्क नै नगरी काठमाडौँबाट सिधै हेलिकप्टरबाट शिकार गर्ने गरेको बताउनुभयो। बरालले कान्तिपुरसँग भन्नुभयो, जहाँ मन लाग्यो त्यही हेलिकप्टर प्याड गर्ने, हेलिकप्टर ल्यान्ड गर्ने र आरक्षका कर्मचारीको अनुपस्थितिमै शिकार गराउने गरेको पाइएको छ। यो ऐन र नियमावली विपरीत हो। हेलिकप्टर ल्यान्ड गरे बापतको एक पटकको 2000 र विदेशी पर्यटकले 3000 रुपियाँ आरक्षमा दस्तुर बुझाउनु पर्ने नियम भए पनि सो नियमलाई बेवास्ता गर्दै यस्तो गरेको पाइएको बरालले बताउनुभयो।
भूतपूर्व प्रहरी संगठनले टिकापुर घटनाका दोषीलाई उन्मुक्ति नदिन माग गरेको छ। गत वर्ष भदौ 7 मा भएको सो घटना राजनैतिक भएको भन्दै सरकारले माफी दिइने आशय व्यक्त गरेको थियो। घटनामा संलग्नलाई माफी दिए आफूहरूलाई सह्य नहुने संगठनले जनाएको छ। भूपू प्रहरी संगठनका जिल्लाध्यक्ष रणबहादुर विष्टले भन्नुभयो, कर्तव्य पालनाको सिलसिलामा निर्मम हत्या गरिएका प्रहरी र नाबालकका हत्यारालाई उन्मुक्ति नदिन आग्रह गरेका छौँ।
पाँचवटा क्षेत्रीय प्रहरी कार्यालय मध्ये उत्कृष्टलाई दिइने प्रहरी ब्याटन पश्चिमाञ्चल क्षेत्रीय प्रहरी कार्यालयले पाएको छ। 61औं प्रहरी स्थापना दिवसको अवसरमा पश्चिमाञ्चल प्रहरी प्रमुख कमल सिंह बमले सो पुरस्कार पाउनु भएको हो। अञ्चल प्रहरी कार्यालय मध्ये भेरीका धीरु बस्नेत उत्कृष्ट घोषित हुनुभएको छ।
योगेन्द्र स्मृति पुरस्कार प्रहरी हवलदार चन्द्रबहादुर रावलले प्राप्त गर्नुभएको छ। महानगरीय प्रहरी अपराध महाशाखाका कार्यरत डीएसपी रमेश थापा, विशेष ब्युरोका डीएसपी पेकु लिम्बू र धनुषाका सही पदम शाहीले उत्कृष्ट अनुसन्धानकर्ताको पुरस्कार प्राप्त गर्नुभएको छ। प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र पाखरिन र प्रहरी नायब निरीक्षक प्रवीण आचार्य उत्कृष्ट ट्राफिक प्रहरी घोषित हुनुभएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चाडबाडका बेला हुने अभाव मध्यनजर गर्दै साल ट्रेडिङ कर्पोरेसन एसटीसीले दशैंका लागि 50,000 सिलिन्डर एलपी ग्यास स्टक राखेको छ। एसटीसीको काठमाडौँ जडीबुटी स्टोरबाट दैनिक 2500 सिलिन्डर ग्यास वितरण भइरहेको र आपतकालीन अवस्थाका लागि 50,000 सिलिन्डर स्टक राखिएको एसटीसीबाट उत्पादित ग्यासका महाप्रबन्धक महेन्द्र भूषालले जानकारी दिनुभयो। भूषालले भन्नुभयो, चाडबाडमा माग बढी हुन्छ, त्यसमाथि गत वर्षको शास्तिबाट पनि हामीले धेरै पाठ सिकेका छौँ। नाकाबन्दीका कारण आपूर्ति असहज बनेपछि गत वर्षको दशैंमा एसटीसीले मुस्किलबाट ग्यास वितरण गरेको थियो। यस वर्षदेखि दैनिक उत्पादन समेत बढाएको भूषालले जानकारी दिनुभयो।
अघिल्लो साता वाणिज्य ब्याङ्कहरूमा 17 अर्ब रुपियाँ निक्षेप थपिएको छ। असोज 7 गते 18 खर्ब 5 अर्ब रहेको वाणिज्य ब्याङ्कहरूको निक्षेप असोज 14 गते 18 खर्ब 22 अर्ब रुपियाँ पुगेको हो। ब्याङ्कहरूमा निक्षेप कम भइरहेका समय एकै सातामा सो रकम निक्षेपका रूपमा थपिएको हो। सरकारले भूकम्प पीडितका लागि पहिलो चरणको राहत ब्याङ्क मार्फत वितरण गरेको र एनएमबी म्युचुअल फन्डमा परेको पैसा राष्ट्र ब्याङ्कबाट फिर्ता भई पुनः ब्याङ्कहरूमा आएकाले सो अवधिमा निक्षेप धेरैले बढेको ब्याङ्करहरू बताउँछन्। यद्यपि पछिल्ला साताहरूमा ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम अधिक तरलता घट्दै गएको बताइएको छ। यसैकारण ब्याङ्कहरूले धमाधम निक्षेपको ब्याजदर पनि बढाउँदै आएका छन्। ब्याङ्क तथा वित्तीय संस्था बीचको सापट्टि कारोबार पनि धेरैले बढेको बताइएको छ। हिजो वाणिज्य ब्याङ्कहरू बीचको औसत अन्तर ब्याङ्क ब्याजदर करिब 5% पुगेको हो। वाणिज्य ब्याङ्क तथा विकास ब्याङ्क र वित्तीय संस्था बीचको यस्तो ब्याजदर झनै बढी मानिन्छ। यो सँगै कारोबार रकम पनि बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विद्रोही नियन्त्रित सिरियाली सहर एलेप्पोको पूर्वी क्षेत्र 2 महिनामा पूर्णत ध्वस्त हुने र त्यसबीच हजारौं मारिसक्ने सिरियाका लागि राष्ट्रसङ्घीय दूत स्टेफन डे मिस्टुराले बताएका छन्। मिस्टुराले पत्रकारहरूसँग कुरा गर्दै युद्ध रोकिने नै हो भने व्यक्तिगत रूपमा आफू अलकायदा सम्बद्ध जिहादीहरूलाई सहरबाट बाहिर निकाल्न पनि पछि नपर्ने उल्लेख गरेका छन्। उनले रसिया र सिरिया सरकारलाई लडाकुलाई निमिट्यान नपार्ने न्युमा सहरै ध्वस्त नपार्न आग्रह समेत गरे। राष्ट्रसङ्घका अनुसार करिब 2,75,000 सर्वसाधारण युद्धग्रस्त पूर्वी एलेप्पोबाट बन्धक सरहको अवस्थामा रहेका छन्। उनले भनेका छन्, हमलाको यही गति कायम रहे बढीमा 2 महिनामा पूर्वी एलेप्पो सहर पुरै ध्वस्त हुनेछ। हजारौं मानिस जो आतंककारी होइनन् मारिनेछन्, घाइते हुनेछन्। जतिखेर हामी क्रिसमस मनाइरहेका हुन्छौँ त्यति बेला हामी सबै अनि संसारले यो विनाश देख्नेछ।
अब खेल प्रसङ्ग। विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत पछिल्लो खेलमा स्पेन र इटलीले बराबरी खेलेका छन्। समूह जी अन्तर्गत गैरातीको खेलमा दुवै टोलीले 1-1 को बराबरी खेलेका हुन्। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि खेलको 55औं मिनेटमा स्पेनले सुरुवाती अग्रता बनाएको थियो। यद्यपि 82औं मिनेटमा इटलीले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरीमा ल्याएको हो। समूह जीकै अर्को खेलमा अल्बानियाले लिचेस्टेनलाई 2-0ले हरायो। गैराती नै अस्ट्रिया र वेल्सले 2-2 को बराबरी खेल्दै अङ्क बाँड्दा आयरल्यान्डले जर्जियालाई 1-0ले स्तब्ध पार्यो। इजरायलले म्यासेडोनियामाथि 2-1 को जित निकाल्दा फिनल्यान्ड आइसल्यान्डसँग 3-2ले पराजित भयो। गैरातीकै अन्य खेलमा माल्डोभा सर्बियासँग 3-0ले तथा कोसोभो क्रोएसियासँग 6-0ले पराजित भए। टर्की र युक्रेनले भने 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। उता विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा चिली इक्वेडरसँग 3-0ले पराजित भएको छ। आज बिहान सम्पन्न खेलमा 19औं मिनेटमा चिली विरुद्ध अग्रता बनाएको इक्वेडरले 23औं मिनेटमा अग्रता दोबर पारेको थियो। त्यस्तै 46औं मिनेटमा अर्को गोल गर्दै इक्वेडरले सहज जित हात पारेको हो। दक्षिण अमेरिकी छनौट अन्तर्गत अहिले उरुग्वे र भेनेजुएला तथा पाराग्वे र कोलम्बिया बीच खेल भइरहेको छ। आजै ब्राजिल र बोलिभिया तथा पेरु र अर्जेन्टिना बीच पनि खेल हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा आंशिक बदली भई पूर्वी र मध्य क्षेत्रका एक दुई स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमका केही स्थानमा पनि अपराह्नपछि वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 44 मिनटमा हुनेछ। अब एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा हामी भूमि सुधार मन्त्री विक्रम पाण्डेसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। लक्ष्मी अनि तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।